बनोस्, धुर्मुसलाई म पनि सहयोग गर्छु भन्ने पक्षमा छु। तर नाथे एउटा क्रिकेटको स्टेडियम बनाउन सरकार धुर्मुसलाई भन्छ, यहाँभन्दा ठुलो लाजलाग्दो कुरो केही हुन्छ? त्यसपछि ल माग्न जाऊ भनेर उनीहरूले कर पनि तिर्ने, उनीहरूले रेमिटेन्स पनि देशमा पठाउनु पर्ने, उनीहरूले चन्दा पनि दिनुपर्ने, यस्ता खालका लाजलाग्दो कुरा गर्नु हुँदैन। म यो सरकारलाई क्रिकेट चाहिएको छ किनभने क्रिकेट जितेर आयो नि त, एउटा देशको शान त राखे नि। 1 अरब रुपियाँ म दिन्छु, तिमीहरू दुईजना त्यहाँ बसेर बनाऊ भन्नु पर्थ्यो सरकारले। तिमीहरू दुईजना हाफ प्यान्ट लगाएर पुरै यो त्यहाँ सुपरभाइजर भएर बस, एक अरब भन्न सक्ला। सरकारले भन्नु पर्थ्यो के भन्दाखेरि तिमीलाई म 1 अरब रुपियाँ छुट्याइदिएँ यो स्टेडियम बनाउन, बनाऊ, तिमी हेरेर 1 वर्षभित्र बनाऊ, त्यो भन्नु पर्थ्यो। धुर्मुस चन्दा मागेर बनाऊ, यो होइन, यसो गर्न मिल्दैन। हामीले चन्दा माग्नु, नेताका छोराछोरी बाहिर छन्, उहाँहरूलाई चिन्ता छैन, घरमा छोराछोरी यहाँ भए पो चिन्ता हुन्छ। अनि भन्नुपर्छ भने त्यो कुखुराको अन्डाभित्र त्यो पहेँलो चिज हुन्छ नि, त्यसलाई योग भन्छ, त्यो बिस्तारै नचिताउनुहोस् तपाईँहरू, मर्दैन यो देश। यो जनता त्यति शक्तिशाली भइसकेको छ यो देशमा कि अहिलेको नेतृत्वलाई फ्याँकेर अर्को नेतृत्व निर्माण गर्न सक्छ। छु भने त्यो देश समृद्ध हुन्छ जुन देश नागरिकले माया गर्छ। चल्लोको कुरो गऱ्यौँ नि हामीले, त्यो चल्लो मर्न सक्ने स्थिति चाहिँ कहाँनिर छ भन्दाखेरि छ। तर जो विदेशमा बसेको छ उसले लेख्ने कमेन्ट के भने यो देशमा नेता चोरै चोर भएपछि यस्तै हो, देशका यो देशले के दियो मलाई, देशले दिने हो, ढुङ्गाले दिन्छ, देशलाई नागरिकले दिने हो कि के हो? अब तपाईँ एउटा अस्तव्यस्तता, मान्छेमा एउटा निराशापन खालको एउटा स्थिति देख्छु कि यो मेरो देश हो, यसमा आज यो परिवर्तन भयो, भोलि यो हुनुपर्छ त होस् भन्ने खालको प्रवृत्ति के म जनताको सेवा गर्न आएको हुँ भन्ने कुरो देखिएन। अनि विश्वविद्यालयमा पढाउने शिक्षाको कुरा गर्नु होइन नि मान्छेको। जस्तो उदाहरणको लागि एउटा फर्स्ट इयरमा पढ्न आएको
छिटो हुँदैन, समय लाग्छ, चल्लो निस्किन्छ भन्ने कुरा साँच्चै चल्लो निस्किन्छ कि क्या हो भन्ने छिमेकी देशका केही वरपरका उदाहरणहरू हेर्दा जस्तो देखिन पनि सक्छ। विश्लेषक, बुद्धिजीवी व्यक्तित्व हुनुहुन्छ युवराज सङ्ग्रौलासँग साक्षात्कार गराउन गइरहेका छौँ। सर, स्वागत छ एभरेस्ट नेपाल अनलाइन टिभीमा।
हजुर धन्यवाद।
पछिल्लो समयको राजनीतिलाई कसरी हेर्नु भएको छ? समग्र अब विकास निर्माणदेखि लिएर सबै कुरामा राजनीतिकै विशेष भूमिका भएको हुनाले अहिले राजनीतिलाई कसरी एनालाइसिस गर्नुभएको छ पछिल्लो समय तत्काल?
अहिलेको र पहिलाकोमा म खासै फरक देखिरहेको छैन कि यो राजनीतिको कोर्स एउटा बाटो जुन हो त्यो एउटा प्रवाह भनौँ न, त्यो प्रवाह जति सक्रियतापूर्वक जति छिटो अगाडि बढ्नु पर्थ्यो त्यो काहीँ रोकिए जस्तो, त्यो काहीँ अड्किए जस्तो देखिन्छ के। अब थुप्रै देशले सम्बोधन गर्नुपर्ने विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूमा राजनीति केन्द्रित हुनुभन्दा पनि कतै कतै राजनीति खोसिएर अन्यत्र लगिए जस्तो, बहस अन्यत्रै भए जस्तो, अनि पुरै देश चाहिँ एकातिर बिर्सिएर काठमाडौँ मात्रै राजनीतिको केन्द्र भए जस्तो, अनि त्यो काठमाडौँको पनि के भन्दाखेरि सिंहदरबारभित्र राजनीति सीमित रहे जस्तो, एउटा परिस्थिति कस्तो भन्दाखेरि मानिसले उत्साहसँग केही गर्न नमिल्ने, नचाहने जस्तो वातावरण, एउटा खुसीको वातावरण नभएको अवस्था जस्तो एउटा स्थिरता त्यो देखिन्छ। त्यो स्थिरता यो अवस्थालाई अब शान्तिको एउटा अवस्था भन्दा पनि यो कस्तो कस्तो एउटा के भन्ने त्यो एउटा हुन्छ नि, त्यो घरमा बाउ मरिसकेपछि वा बिहे भएर बेहुली घर गइसकेपछिको एउटा अस्तव्यस्तता, मान्छेमा एउटा निराशापन खालको एउटा स्थिति देख्छु क्या म। कलेज जाने विद्यार्थी कलेज गइरहेछ, बास गइरहेछ, कर्मचारी कार्यालय गइरहेछ, बास गइरहेछ, ऊ घर फर्किएर आएको छ। तर एउटा हुन्छ नि, यो मेरो देश हो, यसमा आज यो परिवर्तन भयो, भोलि यो हुनुपर्छ, अघिल्लो महिना हाम्रो यो चिज निर्माण भयो, अब यो चिज निर्माण हुन्छ, अब हामीले यो गर्नुपर्छ, यो कुरो केही पनि देखिँदैन। त्यसकारण कस्तो भन्दाखेरि एउटा अस्तव्यस्त शान्ति, एउटा अस्तव्यस्त स्थिरता र मानिसहरू कतै भ्रममा परिराखेको स्थिति, मेरो भोलि के हो, मेरो विगत के हो, त्यो बारेमा चाहिँ एउटा अल्मलिराखेको स्थिति जस्तो म देख्छु। त्यसकारण देशको राजनीति जुन तरिकाबाट एउटा सकारात्मक सक्रियता भनिन्छ नि, सकारात्मक सक्रियता भनेको बनाउनको लागि सक्रियता, अपराध गर्नका लागि सक्रियता होइन, तोडफोडलाई सक्रियता होइन। एउटा आन्दोलन खुब सक्रिय हुन्छ तर त्यो सक्रियता होइन के, निर्माणको लागि सक्रियता। जस्तो विभिन्न ठाउँमा अरू अरू देशमा तपाईँको जो गतिशील एउटा विकासको पद्धतिबाट गइरहेका छन् नि, तपाईँको चीनको कुरा गरौँ, रुवान्डाको कुरा गरौँ, मलेसियाको कुरा गरौँ, थाइल्यान्डको कुरा गरौँ, त्यहाँ मानिस यति व्यस्त छ नि, उसलाई कुनै समय छैन। किनभने उसले बनाउनु परेको छ, उसले निर्माण गर्नुपर्नेछ। जो विश्वविद्यालयमा छ उसले पनि निर्माण गरिरहेछ। हाम्रा त्यो भएन। त्यसले गर्दाखेरि राजनीति भनेको त हाम्रोमा के मात्रै भयो भन्दाखेरि विरोध गर्नु, गाली गलोज गर्नु, अस्तव्यस्तताको स्थिति गर्नु, शासन गर्नु, गाडीमा कुद्नु, हेलिकप्टरमा कुद्नु, अनि मन्त्रीहरू सिंहदरबारभित्र बस्नु, चिल्ला राता पिरा हुनु, अनि सडकमा जुलुस निक्लिनु, अनि त्यो एक खालको राजनीति भने पपुलिजम, आफू प्रख्यात हुन हर किसिमका प्रयत्नहरू गर्ने एउटा देखियो। अर्को एउटा के भन्दाखेरि विकास तैँले भनेर हुने हो र मेरा तरिकाले गर्छु नि, एउटा प्रवृत्ति देखियो हैन। अनि कर्मचारी तन्त्रमा के देखियो भने थोडा म तेरो नोकर हुँ, म त मालिक हुँ, म त लोकसेवा पास गरेर आएर जागिरे त होस् भन्ने खालको प्रवृत्ति के, म जनताको सेवा गर्न आएको हुँ भन्ने कुरो देखिएन। अनि विश्वविद्यालयमा पढाउने शिक्षकको कुरा गर्नुहुन्छ भने मसँग ज्ञान त छ नि, टन्नै छ, राम्रोसँग पढाउँथे, पैसा कति दिएछ मलाई, त्यसकारण एक घन्टा पढाउँछु भन्ने खालको प्रवृत्ति। विद्यार्थी कलेजमा आउँदा विद्यार्थीको प्रवृत्ति के भने म आइदिनु परेको छ, आइदिएको छु, ऊ टिचरका लागि आएको जस्तो महसुस के, म यहाँ सिक्न आएको होइन। यो परिस्थिति, यो मनोविज्ञान लाई नतोडिकन हामी राजनीतिलाई सम्हाल्न सक्दैनौँ। र मैले सिकेको कुरो तपाईँले अघि उठाउनु भयो नि यो कुरो, मैले सिकेको कुरो के हो भने वाद र परिवादले राजनीति गर्दो रहेन रहेछ। मान्छेको मनोविज्ञान बहुत महत्त्वपूर्ण रहेछ र विकास र मान्छेको परिवर्तनसँग नजोडिएको राजनीति राजनीति हुँदैन। वाद जेसुकै ल्याउनुहोस्, मार्क्सवाद ल्याउनुहोस्, लेनिनवाद ल्याउनुहोस्, उदारवाद ल्याउनुहोस्, समाजवाद ल्याउनुहोस्, तर मान्छेको मनोविज्ञानसँग जोडेर उसको परिवर्तन र विकासलाई जोड्न सक्नुभयो भने कुनै पनि वादले काम गर्दैन। अहिले देशमा कुनै वादले काम गरिरहेको छैन।
सरलाई म यहीँ सरले यो भन्दै गर्दा मुलुक वादले नै चलाउँदैछौँ भन्ने आरोप प्रत्यारोप गर्छन्, त्यतापट्टि नजाउँ। तर सरले अब सकारात्मक विचार बाँड्ने भएको हुनाले शब्दको प्रयोग पनि सरले बडा मजाले गरिदिनु भयो। अस्तव्यस्त शान्ति होइन, अस्तव्यस्त अराजकता भन्नु र अस्तव्यस्त शान्ति भन्नुमा धेरै अन्तर छ। मलाई सरको यो जो इन्टरभ्यू सुनिराख्नु भएको छ दर्शकहरूले पक्कै पनि सकारात्मक हुनलाई प्रेरित बन्नुहुन्छ, बनिराख्नु भएको छ भन्ने विश्वास पनि छ। मान्छेहरूमा यो अस्तव्यस्त मनोविज्ञानको जुन विक्षिप्तता अहिले तपाईँले व्यक्त गर्नुभयो नि, यो सुधार चाहिँ कसरी हुन्छ होला, कसरी सुरु गर्ने होला?
पहिला त्यसमा यसो गरौँ न, पहिला किन यो क्रिएट भयो भन्ने खालको कुरा गरौँ, अनि त्यो प्रश्नमा म जाउँला। समाजको विज्ञानलाई हेर्दाखेरि र समाजको गतिलाई हेर्दाखेरि मलाई के आङ्कलन हुन्छ अहिले भन्दाखेरि म यी विषयमा अलिकति बढी चासो राख्ने, अवलोकन गर्ने र ती तथ्यहरूलाई आफ्नो तरिकाले विश्लेषण गरिरहने एउटा शिक्षक भएको कारणले म के देख्छु भनेर भन्दाखेरि जब मान्छे आफ्नो प्रगति स्मुथली अर्थात् एउटा सही ढङ्गबाट विकास जाँदैन नि मान्छेको, जस्तो उदाहरणको लागि एउटा फर्स्ट इयरमा पढ्न आएको विद्यार्थीलाई म अब 4 वर्षमा म डक्टर बन्छु, 5 वर्षमा डक्टर बन्छु, म व्यवस्थापक बन्छु, म इन्जिनियर बन्छु भन्ने ग्यारेन्टी भएन र पाँचौँ वर्षमा त मैले जब पाइसकेको हुन्छु। त्यसकारण त्यो पाँचौँ वर्षमा त मैले देशकै स्ट्यान्डर्ड अनुसारकै कुरा गरौँ न, महिनाको 25, 30, 40 हजार रुपियाँ मैले कमाउन थालिसकेको हुन्छु। त्यसकारण मैले अहिले 1 लाख रुपियाँ लोन लिँदा के भयो, 5 वर्ष पछाडि तिर्छु। उसले जीवनलाई सुखसँग बाँच्दो रहेछ, त्यो लिएर किताब किन्दो रहेछ, उसले आफ्ना सुविधाहरू लिँदो रहेछ। तर मान्छेमा के विश्वास छैन भन्दाखेरि यो 5 वर्षमा म यो ठाउँमा पुग्छु उसलाई थाहा छैन। अनि यस्तो दिशाविहीनताले मान्छेमा निराशा क्रिएट गर्दो रहेछ। मान्छे निराश भइसकेपछि सिर्जना गर्न बन्द गर्दो रहेछ। अनि जब मान्छेले सिर्जना गर्दैन ऊ अराजक हुँदो रहेछ। अनि जब मान्छे अराजक हुन्छ नि, उसको सोच जो दिमागमा मन्थन हुनुपर्ने हो त्यो मन्थन गलत तरिकाले हुँदो रहेछ। इन्टायर देशको अवस्था अहिले यो हिंसात्मक छैन नेपाली जनताहरू। तर तपाईँ जोसँग कुरा गर्नुहोस्, जहाँ कुरा गर्नुहोस्, मान्छे भविष्यप्रति सुनिश्चित छैन। र राजनीति त यहाँ रहेछ नि, कुन राजनीति सफल? जुन राजनीतिले मान्छेलाई आफ्नो भविष्यप्रति सुनिश्चित बनाउँछ, मान्छे आशावादी हुन्छ, मान्छे अराजक हुँदैन, अनि मान्छे सृजनात्मक हुन्छ र मान्छे व्यस्त हुन्छ र उसले थप निर्माण गर्छ। यो पनि इकोनोमीको नियम जस्तै नि, जस्तो मान्छेले उत्पादनशील भयो, बढी कमायो, बढी उसको बचत भयो, बढी बचत भयो, अझै लगानी गर्यो, झन् बढी कमायो, झन् बढी बचत भयो। मान्छेको सोच पनि यही रहेछ। त्यसकारण मैले देखेको कुरा चाहिँ यसलाई कसरी लान सकिन्छ भन्दाखेरि यसलाई तोड्न पर्छ। यसलाई तोड्ने कुरो के हो भन्दाखेरि मान्छेहरूलाई जुन एउटा निराशाको स्थिति छ त्यो निराशाको स्थितिबाट बाहिर ल्याउनुपर्छ। मैले देखेको कुरो चाहिँ के हो त्यस अर्थमा भन्दाखेरि मानिसलाई सकारात्मक बन भनेर सकारात्मक बन्दैन, मानिसलाई म गर्दैछु तिमी विश्वास गर भनेर पनि विश्वास गर्दैन, मानिसलाई 5 वर्ष पर्ख म गरेर देखाइदिन्छु भनेर पनि विश्वास गर्दैन। मान्छेलाई के चाहिँदो रहेछ भने भोलि उसले गर्ने ठाउँ चाहिन्छ खोज्छ क्या। जस्तो उदाहरणको लागि म एउटा इक्जाम्पल दिन्छु। एउटा मैले विकासका अनेक मोडलहरूको विश्लेषण गर्दाखेरि हाम्रै देशमा 2021-22 सालतिर एउटा मोडल त्यति बेला राजा महेन्द्रले प्रयोग गरेको रहेछ क्या। त्यो मोडल के भनेर भन्दाखेरि यो देश हाम्रो हो, यो देश हामी आफैले बनाउनुपर्छ। त्यसकारण एउटा सिनेमा बनाएको रहेछ नि त्यति बेला त्यो राजा महेन्द्रले, त्यो उठ अब हामी हाम्रो देश बनाऊ, त्यहाँ उसले प्रयोग गरेको छ शब्द पञ्चै हो यो देश बनाइदेऊ। त्यो पञ्चलाई एकैछिन जनता भनौँ न, एकछिन जनता हो यो देश बनाइदेऊ। त्यति बेला त्यति बेलाका बाटा हेर्नुहोस्, त्यति बेला स्कुलका भवन बने हेर्नुहोस्, स्कुलमा रेडियो पुग्यो। त्यो राजा महेन्द्रले त सिम्पल उसले दिएको एउटा नारा मात्रै हो नि। देश र मान्छेले देश त जनताले बनाएछ नि त। त्यति बेला स्कुल बनाएछन्, कलेज बनाएछन्। यो आशा कसरी क्रिएट गर्ने हो? जसरी त्यो 22 सालमा थियो, यही आशा 48 सालमा थियो। मानिस पुरै आशावादी थियो 48 सालमा। त्यो 48 सालको जस्तो आशा र 22 सालको जस्तो आशा निर्माण गर्ने कुरा के हो भन्दाखेरि हामीले मान्छेलाई विकासतिर प्रेरित गर्नु हो। त्यो विकासतिर प्रेरित गर्ने भनेको के हो भने उसलाई देखाउने हो। म तपाईँलाई 5वटा चिज भन्छु। देशभरि जङ्गल छ, जङ्गल काटेर हामी दाउरा बेचिरहेछौँ। यदि हामीले देशभरि 10वटा कार्पेन्ट्री यो सिकर्मीहरू उत्पादन गर्ने भनौँ न परम्परागत भाषामा, तर त्यसलाई सिकर्मी नबनेर काठका इन्जिनियरहरू बन्ने हो भने त हामीले यो देशभरिका बुढा रुख निकालेर हामीले अहिले यो ताइवान र चिनबाट आए जस्तै यस्तै टेबल हामीले बनाएर भारत पठाउने हो भने, चिन पठाउने हो भने कति पैसा छ हामीसँग? एउटा कुरा। दोस्रो कुरो, हाम्रो मैले धेरै साथीहरूलाई अस्ति भने, हाम्रोमा त्यो टायल आउँछ नि घरमा ओछ्याउने, त्यो इन्डियाबाट एउटा टायलको 65, 60, 70, 75 होइन। उतैमाथि सिन्धुपाल्चोकदेखि रसुवादेखि सिन्धुपाल्चोक हुँदै दोलखासम्म हामीसँग एउटा पातलो ढुङ्गो छ कालो। त्यो कालो ढुङ्गोलाई त्यो टायलकै साइजमा एकदम स्मुथ गर्ने मेसिनले टल्काइदिने हो भने अनि हामी त्यो एउटा टायल 20 रुपियाँमा बेच्न सक्थ्यौँ। कति मान्छेले त्यो उत्पादन गर्थे होला। कम्तीमा हामी वर्षको 4-5 अरब त्यो आउने त्यसलाई घटाउन सक्थ्यौँ। हेर्नुहोस्, मैले पटक पटक साथीहरूलाई भने काठमाडौँभित्र अस्ति मैले त्यहाँ नौढुङ्गामा सोद्धाखेरि यो राँगा भैँसीको कति ट्रक आउँछ भन्दाखेरि कहिले कहिले 20 ट्रक आउँछ, कहिले कहिले 40 ट्रक आउँछ, कहिले कहिले 5 ट्रक आउँछ, तर एभरेजमा 10 ट्रक आउँदो रहेछ क्या।
त्यो आउने के हो? 10 बेद ब्याएको बुढो भैँसी झापा र मोरङमा जोत्ता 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 काँध खुइलेर त्यो हिलामा टेकेर उठ्न नसक्ने, अर्थात् त्यो मात्रै छालाभित्र केही नभएको बुढो के, त्यो बुढो भैँसी नै हो यहाँभित्र खाने भने। यो क्याचमेन्ट एरिया हो नि, यो जस्तो नुवाकोट, धादिङ, मकवानपुर, त्यसपछि यहाँ भैँसीका पाडाहरू सङ्कलन गरेर ती पाडाहरूलाई 3-4 वर्ष स्वस्थ तरिकाले पालेर त्यो मासु काठमाडौँभित्र सप्लाई गर्ने भने कति रहेछ पैसा? तपाईँको हेर्नुहोस्, 14 अरबको त मासु बाहिरबाट आइरहेछ नि। आज अघि भर्खर मैले एउटा तथ्याङ्क हेरेँ, जम्मा नेपालभित्र उत्पादन भएको बाख्रा खसीले 17% मासुको प्रतिनिधित्व गर्दो रहेछ, बाँकी त जम्मै बाहिरबाट आउँदो रहेछ। अब ल ठिक छ, धेरै ठुलो कुरा नगरौँ, यो क्याचमेन्ट एरियामा हामीले 40-50 हजार बाख्रा पहिलेबाट सुरु गर्यो भने मानिसहरूलाई काम यहाँ छ नि। त्यसकारण मैले भने मान्छेको निराशा र उसको दिमागमा पलाएको गलत सोचले साउदी अरेबिया जानै पर्छ, अनि त्यसपछि कतार जानै पर्छ, नेपालमा भविष्य छैन भन्ने कुरा जुन कुरो आज भनिन्छ त्यो कुरो त उसको सोच हो नि, त्यो कुरो राजनीतिले उसलाई दिमागमा हालिदिएको कुरो हो नि, देशभित्र छैन, तर उसलाई देशभित्र छ। अब हेर्नु, सरकार कस्तो नीति बनाउँछ भन्दाखेरि तिमी फर्केर आऊ 10 लाख दिन्छु, सिप हुनु पर्यो नि त गर्न, सिप दिने कि 10 लाख दिने? पहिला सिप देऊ न अनि त्यसपछि 10 लाख देऊ। सिप छैन अनि उसले 10 लाख रुपियाँ लगेर त के गर्छ भने टाट पल्टिन्छ। यी चिजहरू चाहिँ देशमा डिबेट भएनन्। त्यसकारण म के भनिरहेको छु भने अबको डिबेट सबै कुरो मैले भनेकै कुरा गर्दा मान्छे धनी हुन्छ भन्ने होइन, फेरि यसलाई त्यसरी नले सोच्ने चाहिँ यसरी हो। यसरी सोच्न थाल्यो भने मानिस नेपालमा धनी हुन्छ, मानिस अगाडि बढ्न सक्छ भन्ने कुरा हो। र अब बहस हामीले त्यतातिर लानुपर्छ। र यो राज्यको जुन अघिको त्यो अस्तव्यस्त शान्ति छ नि, त्यो अराजकताबाट मानिसहरूलाई उठेर अलग्गैतिर लानुपर्छ, अर्कैतिर लानुपर्छ। अनि मैले अस्ति एकजना साथीसँग, एकजना सङ्गीतकारसँग ठट्टा गरेँ यहाँ, म एउटा गीत लेखेको छु, मैले गीत लेखेको छु रियल्ली के, उफ्र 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 अब इन्जिन बनाउन उफ्र भनेर लेखेको छु के। त्यो सुपारी चपाई कोनी के भन्ने गीत छ नि एउटा, बिहेमा त त्यसमा नाच्छन्। अनि मैले भने अब बिहेमा नाच्ने गीत पनि यस्तो हुनु पर्यो कि यहाँ उफ्रिएर नाच्दा मैले समय खेर फालिरहेको छु, यो समय त मेरो इन्जिन बनाउने हो, यो समय त मेरो बाटो खन्ने हो भन्ने गाएर नचाउन थाल्नु पर्यो क्या मान्छेलाई। टोटल सकारात्मकपन, टोटल देशप्रतिको एउटा सद्भाव। हामीले अब बुझिसक्यौँ यो देशका कुना कुना, नाका नाका, चोक चोक चोक, घर घरभित्र विदेशीहरूका षड्यन्त्र छन्, खेल छन्। त्यो मात्रै भनेर भएन, त्यसबाट मान्छेलाई देशलाई बाहिर निकाल्ने हो भने हाम्रो आर्थिक समृद्धि हो। आर्थिक समृद्धि भनेको मैले तिनवटा चिज भनेको छु। एउटा उत्पादनशीलता, मान्छेको उत्पादनशीलता बढ्नु पर्यो एक, त्यो उत्पादनशीलताले मान्छेलाई सृजनशील बनाउँछ, त्यसकारण मान्छे सृजनात्मक हुनु पर्यो। त्यो सृजनाले मान्छेलाई बौद्धिक पनि बनाउँछ, किनभने उसले ज्ञान पनि सिक्न सक्छ। अब हामीले जाने त्यो बाटोतिर हो, त्यसकारण अब हामी त्यतातिर जानुपर्छ, अनि मात्रै यो अस्तव्यस्ततालाई तोड्न सकिन्छ।
जस्तो नागरिक तहले सोच्ने कुरा त्यो भयो, तर राजनीतिक वृत्तमा त त्यस्तो नदेखिएपछि कि त तपाईँले भने जस्तो राजनीतिको वैकल्पिक शक्ति तयार हुनु पर्यो, जसले चाहिँ पोजिटिभली अगाडि बढ्ने खालको सन्देश पनि दिन सकोस्। जस्तो महेन्द्रको अघि तपाईँले उदाहरण दिनुभयो नि, महेन्द्रले ल विकासमा उठ पञ्च भन्दाखेरि जनतालाई उनले प्रेरित गरे र विकास गरेर देखाए पनि अहिले पनि महेन्द्रको चर्चा गर्न तपाईँ हामी बाध्य छौँ, होइन?
त्यो स्वाभाविक हो, इतिहासमा कसैलाई बिर्सन सकिँदैन नि।
भनेपछि शासकमा पनि त भर पर्ने कुरा हुने रहेछ नि त।
अब ठ्याक्कै यसरी हेर्नुभयो भने राजा महेन्द्रको विकासको सोच पूर्व पश्चिम राजमार्ग होइन, कोदारी राजमार्ग, पोखरा काठमाडौँ राजमार्ग अनि कोहलपुर सुर्खेत राजमार्ग, यी चिजहरू हेर्नुहोस् न, एउटा डिजाइन त छ नि उसको। राजा महेन्द्रले डेभलपमेन्टमा भिजन दियो, तर राजा महेन्द्रले पोलिटिक्समा फेल गर्यो। यदि डेमोक्रेसी पनि जनतालाई सँगसँगै दिएर गएको थियो भने न राजतन्त्र जान्थ्यो न देश आज यहाँ बस्थ्यो। उनले मान्छेलाई डेभलपमेन्टप्रति पुरै आकर्षित गरेर लगाए 10-15 वर्ष, तर मान्छेलाई डेमोक्रेसी दिन नसकेका हुनाले डेभलपमेन्ट भयो, मान्छे डेमोक्रेसीको कारणले अर्कोतिर गयो। अब अहिलेको कुरो के हो भन्दाखेरि जस्ट अपोजिट, म पटक पटक क्लासमा विद्यार्थीहरूलाई भन्छु, अहिले के भयो भने राजनीति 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 लोकतन्त्रको कुरो गर्यो, विकास ठ्याप्पै कुरा गरेन। अहिले लोकतन्त्र छ, विकास पूर्ण रूपमा डिस्प्लेस छ। उति बेला डेभलपमेन्ट बडा राम्रोसँग गयो, तर पोलिटिक्स टोटल्ली डिस्प्लेस भयो।
ठ्याक्कै यहाँनिर सरलाई मैले रोकेर भन्नुपर्दाखेरि यो उदाहरण लिएर भन्दा हाम्रो जस्तो मुलुकमा लोकतन्त्र र विकास या विकास र लोकतन्त्र के असम्भव कुरा हो त?
होइन, दुइटै सम्भव कुरा हुन्, दुइटै सँगसँगै जाने कुरा हुन्। त्यसको लागि हाम्रो पोलिटिक्सको स्कुलिङ हुन्छ नि, हरेक वाद हुन्छ, हरेक वादको आफ्नो केही आधारभूत सिद्धान्तहरू हुन्छन्। उदारवादका केही आधारभूत सिद्धान्त छन्, जस्तो उदाहरणको लागि समय समयमा निर्वाचन हुनुपर्छ, होइन? पार्टीहरूले आफ्ना एजेन्डा लिएर राजनीतिमा निर्वाचनमा प्रतिस्पर्धा गर्नुपर्छ भन्छ। समाजवादको अर्को आफ्नो सिद्धान्त छ। समाजवादमा के भन्छ भनेर भन्दाखेरि सबै पार्टीले आखिरी जनताको हितका लागि काम गर्ने हो, त्यसका निर्माण र इकोनोमी तिम्रो प्रायोरिटी हो। जुन पार्टी आए पनि इकोनोमीलाई हिट गर्ने हो। त्यसैले जनताका लागि तिमी काम, तिमी प्रतिस्पर्धा गर्दा पनि इकोनोमिक डेभलपमेन्टका लागि गर्छौ, उसको आफ्नो मान्यता भयो। दुइटैले बहुदलीय प्रतिस्पर्धालाई त स्वीकार गर्छ नि, तर एउटाले के भन्छ भने मान्छेको लिबर्टी महत्त्वपूर्ण हो भन्छ उदारवादले। समाजवादले के भन्छ भने लिबर्टी आफै आउँछ, पहिलो कुरो मान्छेको समृद्धि हो, पहिला मान्छेको जीवनस्तर उठ्नुपर्छ। अब त्यहाँ दुइटैले प्रतिस्पर्धा गरिरहेछन्, तर फन्डामेन्टल त्यो उसको सिद्धान्त फरक छ। अब यही कुरालाई समातेर हामीले हेर्ने भने हरेक चिजको आफ्नो एउटा मौलिक दृष्टिकोण, एउटा मौलिक सिद्धान्तबाट गाइडेड हुन्छ नि। अहिले हामी चाहिँ कहाँ गयौँ भनेर भन्दाखेरि अहिलेको राजनीतिको सिद्धान्त के? त्यो जुनसुकै वाद बोकेको होस्, जुनसुकै पोलिटिकल पार्टी होस्, अर्थात् अब कति 17-18वटा राष्ट्रिय स्तरका पार्टी भनेर त्यति बेला लडे, भोट ल्याए, तर 4वटा कि 5वटा राष्ट्रिय स्तरका भए होइन। उनीहरूको दृष्टिकोण के? सबैको त उही छ, केन्द्रीय कमिटीमा जाने चलन त्यही हो,
टिकट पाउने चलन
टिकट पाउने चलन त्यही हो, एकले अर्कालाई प्रतिस्पर्धा गर्ने कुरा त्यही हो, गुटको कुरो त्यही हो। भनेपछि जनता र निर्माण, देशको निर्माण र जनताको लिबर्टी, दुइटै कुरा अहिलेको राजनीतिको मूलभूत सिद्धान्त भएन। जुनसुकै बातको कुरा गरोस्, जुनसुकै राजनीतिक पार्टी होस्।
भएन, बनाउनलाई के गर्ने त? कस्तो दबाब दिने जनताले?
अब दबाब भन्दा पनि यसलाई यसरी भनौँ न, यसलाई म कसरी हेरिराखेको छु, मेरो एउटा फिलोसफिकल्ली इन्टरप्रिटेसन गर्दा भन्दा म कसरी हेरिरहेको छु भने यसलाई वात्तै भोलि चेन्ज पनि गर्न सकिँदैन, यो चेतनाको कुरा हो र यो समाजमा अनिवार्य रूपमा आउने वस्तुस्थिति र समय रहेछ भनेर भन्दैछु म। तपाईँले जुन निराशा आज देख्नुहुन्छ नि, यही निराशा पञ्चायतको त्यो कठोर दिनमा 2032 सालमा थिएन, 2036 सालमा थिएन यो निराशा। किन? मानिस त्यति बेला त्यति चेतनशील थिएन, थोरै मान्छे चेतनशील थियो, आम मान्छेहरू आफ्नो काममा व्यस्त थियो। आज मानिसमा यो निराशा हुनुपर्ने कारण त के भने चेतना पनि हो नि त। आज कुन चाहिँ नेपालीले भन्नुहोस् त तीनवटा देश डुल्या छैन? पढ्दै नपढेको मान्छे, ल्याप्चे लगाएको मान्छे ल्याप्चे लगाएर पनि अरबका तीनटा देश डुल्या छ। ऊ 4 वर्ष काम गर्छ, 1 वर्ष घरमा बस्छ, फेरि जान्छ। हवाईजहाज चढ्या छ। हिजो हामी हवाईजहाज माथि आकाशमा हवाईजहाज आउँदाखेरि माथि आकाशमा हवाईजहाज कुद्दा त्यो सँगसँगै हामी भिरमा कुद्थ्यौँ। आज हवाईजहाज नचढ्ने मान्छे छैन। त्यो चेतना समृद्ध भएको हुनाले एक अर्थमा तपाईँले के यसलाई कसरी हेर्नुपर्छ भने त्यो कुखुराको अन्डाभित्र त्यो पहेँलो चिज हुन्छ नि, त्यसलाई योक भन्छ, त्यो बिस्तारै चल्ला बन्दै जान्छ। जब चल्लामा जीवन आइसक्छ नि, त्यो भित्र चटपटाउन थाल्छ र न त्यसको त्यो बाहिरको सेल फुट्छ, त्यो भित्र चटपटाएन भने त सेल फुट्दैन नि। यो नेपाली राजनीतिमा परिवर्तन र एउटा नयाँ सोचको चेतना कुखुराको त्यो अन्डाभित्र जीवन आइसकेको चल्लो जस्तो भइसकेको छ। त्यसमा जीवन आइसक्यो, तर त्यसका शरीरको अवयव पुरै विकास भइसकेका छैन, त्यसकारण अहिले बाहिर सेल फुटेको छैन। अब हतार हतार गरेर तपाईँले त्यो सेल फुटाउनु भयो बाहिरको र त्यो चल्लो निकाल्नुभयो भने बाँच्दैन, उसलाई अरू केही दिन त्यो सेलभित्र रहनुपर्छ।
त्यसकारण मलाई के लाग्छ भन्दा नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टी र अरू सबै पार्टी यदि पुरानो पुस्ताको राजनीतिज्ञहरूले अब पनि सत्ताका लागि राजनीति गरिरहे, आफू प्रधानमन्त्री हुनका लागि पार्टीभित्र खेलिरहे र कसैलाई भित्र आउन दिने, कसैलाई बाहिर फ्याँक्ने र गुणको आधारमा, व्यक्तिको क्षमताको आधारमा, व्यक्तिको विज्ञताको आधारमा राष्ट्रको सेवामा लाग्न दिने होइन, तर चम्चागिरी र आफ्नो चाकरी गरे आधारबाट भित्र जान दिइरह्यो भने यो विस्फोट हुन्छ। नेपाली काङ्ग्रेसभित्र पनि विस्फोट हुन्छ, कम्युनिस्टभित्र पनि विस्फोट हुन्छ, राप्रपाभित्र पनि विस्फोट हुन्छ, सबैतिर विस्फोट हुन्छ। मलाई लाग्छ अब यो चल्लामा जीवन आइसकेको छ, यो केही समय हो। त्यसकारण यसलाई नर्मल्ली हेर्नुपर्छ। त्यसकारण तपाईँलाई म निर्धक्कसँग दुनियाँको इतिहास पढेर के बताउँछु भन्दाखेरि अब हाम्रो पुराना पुस्ताका नेताहरूले यसै गरी गुटबन्दीको आधारमा राजनीतिमा बसेर केही व्यक्तिलाई नजिक राखेर अनि आफ्नो शासन चलाउन सजिलो हुन्छ भनेर गुटबन्दी बनाएर आफू महान नेता बनिरहन्छु भन्ने सोच्नु भएको छ भने त्यो सिद्धि हो। मान्छेले चुनौती दिन्छ। अब त्यो चुनौती कहिले होला, नेक्स्ट इयर होला, 2 वर्ष होला, त्यो म भन्दिनँ। तर त्यसलाई पनि के निर्धारण गर्छ भने उहाँहरूले आफ्नो शासन पद्धति, आफ्नो पार्टी पद्धतिलाई अलिकति सकारात्मक बनाएर जानुभयो भने त्यो 10 वर्ष होला, उहाँहरू अहिलेकै जस्तो चल्नुभयो भने 4 वर्ष होला। नचिताउनुहोस् तपाईँहरू, मर्दैन यो देश। यो जनता त्यति शक्तिशाली भइसकेको छ यो देशमा कि अहिलेको नेतृत्वलाई फ्याँकेर अर्को नेतृत्व निर्माण गर्न सक्छ।
यो आशावादी र एउटा के भन्छ आत्मविश्वास जागृत गर्ने कुरा एउटा भयो, राजनीति एउटा कुरा भयो। यो तपाईँले भने जस्तो होस्, जनतामा यसरी सोच्ने तरिकाको पनि हामी आफैमा त्यो समस्या पनि हो भन्ने पनि महसुस गर्नुपर्ने परिस्थितिहरू कतिखेर बन्छन्। किन त भन्दा राम्रो गर्दा पनि विरोध, नराम्रो गर्दा पनि विरोध, होइन?
नराम्रो गर्दा त स्वाभाविकै होला होइन?
अब नराम्रो गर्दा पनि समर्थन, राम्रो गर्दा पनि समर्थन भनेको एउटा अन्धोपन त समाजमा पनि छ, हाम्रो समाजमा पनि यो अन्धता चाहिँ छ र यसलाई चिर्नुपर्ने कुरा हाम्रो हो।
छ छ छ,
त्यो छिटो हुँदैन, समय लाग्छ, चल्लो निस्किन्छ भन्ने कुरा साँच्चै चल्लो निस्किन्छ कि क्या हो भन्ने छिमेकी देशका केही वरपरका उदाहरणहरू हेर्दा जस्तो देखिन पनि सकिन्छ, जस्तो पाकिस्तानमा देखियो त्यस्तो चल्लो नेपालमा कहिले होला भन्ने प्रश्न सरले अहिले यथावत गर्नुभएको छ। यो पाटोलाई छोडेर यो चल्लो जन्मिनै नदिने, यो चल्लो चाहिँ अन्डामा निस्किन आँट्यो भने चाहिँ फुटाएर चाहिँ सिधाइहाल्ने, यो खालको पनि त प्रवृत्ति भएको खतरा त मुलुकमा छ।
खतरा छ छ।
त्यसलाई कसरी जोगाउने तपाईँले भन्नुहोस्।
हो, यही कारण मैले पटक पटक तपाईँहरूले मैले लेखेका लेखहरू तपाईँहरूले पढ्नुभयो भने, मैले फेसबुकमा लेखेको स्ट्याटस हेर्नुभयो भने, अनि मैले अहिले लेखेका यो वर्ष निक्लेका, यो 1.5 वर्षमा निक्लेका मेरा 3टा किताब हेर्नुभयो भने एउटै कुरो मैले के व्यक्त गरेको छु भने त्यो देश समृद्ध हुन्छ जुन देश नागरिकले माया गर्छ। अब त्यो चल्लो जुन तपाईँले यो प्रतीकात्मक कुरा गर्दाखेरि त्यो जुन चल्लोको कुरो गऱ्यौँ नि हामीले, त्यो चल्लो मर्न सक्ने स्थिति चाहिँ कहाँनिर छ भन्दाखेरि देशको 40 लाख युवा विदेशमा छ। अब पढे लेखे जति सबै युरोप र अमेरिकामा छ। युरोप र अमेरिकाको राजनैतिक र सांस्कृतिक प्रभाव भएर ऊ उहाँबाट यहाँ गाली गर्ने बाहेक केही पनि गर्दैन। त्यो फेसबुकमा म हेर्छु, कमेन्ट लेख्दाखेरि 100 जनाले कमेन्ट लेखेको छ भने 40-50वटा विदेशबाट हुँदो रहेछ क्या। उसले चाहिँ निराशा मात्रै व्यक्त गर्छ। जस्तो थुप्रैले मैले त्यो कमेन्ट मैले त्यसकारण पनि म स्टडी गरिरहेको छु, त्यसबाट म हेर्छु धेरैले के लेखेको हुन्छ भने जो देशभित्र बसिया छ नि उसले लेख्छ होइन यो हाम्रो इन्सुरेन्स सिस्टमै गलत भयो, यसलाई राम्रो बनाउन के गर्न सकिन्छ, छलफल गरौँ न भन्छ। अर्कोले होइन तरकारी बजार बिग्रिराखेको छ, तरकारी उत्पादन छैन, भारतीय तरकारीको देशभरि हस्तक्षेप छ, के गरौँ भने हामी आफ्नै तरकारी मार्केट क्रिएट गरौँ न, हामी किन अर्काको खाने, नेपाली तरकारी मात्रै खाउँ न भन्ने जस्ता लिन्छ। तर जो विदेशमा बसेको छ उसले लेख्ने कमेन्ट के भने यो देशमा नेता चोरै चोर भएपछि यस्तै हो, देशका कर्मचारी भ्रष्ट भएपछि ऊ उहाँ गएर बसिया छ। यदि ऊ देशमा आउँछ भने देशमा आएर सङ्घर्ष गर्नु पर्यो, यदि ऊ देशमा आउँदैन भने उसले कम्तीमा नेपालमा नेपालीलाई अझ निराश बनाउने काम नगरोस्, म यो भन्छु। अब मैले यसो भन्नु कति ठिक हुन्छ, तपाईँहरू विदेशमा काम नगर्नुहोस्, सबै साथीहरूले त यही भन्नुहुन्छ नि, नेपालले केही दिएन, रोजगारी छैन। मलाई रोजगारी कसले दियो? मलाई रोजगारी कसले दियो? म फुल डे बिहानदेखि बेलुकासम्म यो कलेजमा नपढाउने हो भने महिनाको 8-10 लाख रुपियाँ म कमाउँछु। हेर्नुहोस्, छ काम, तर कामको सृजना गर्न सक्नु पर्यो नि। जहिले पनि उहाँहरूको तर्क फेसबुकमा लेखाइमा के देख्छु, कुरा गर्दा के देख्छु भने यो देशले के दियो मलाई? देशले दिने हो, ढुङ्गाले दिन्छ? देशलाई नागरिकले दिने हो कि के हो? अब तपाईँ हेर्नुहोस्, म तपाईँलाई 5-6 वटा कुरा तथ्याङ्क दिउँ। यो माथि बुढा नीलकण्ठ स्कुल भन्ने छ नि, त्यो बुढा नीलकण्ठ स्कुलमा पढ्नेको हिजो पञ्चायत हुँदा पञ्चका छोराछोरी, पञ्चायत सिद्धिएपछि काङ्ग्रेसको सरकार हुँदा काङ्ग्रेसका छोराछोरी, कम्युनिस्टका सरकार हुँदा कम्युनिस्टका छोराछोरी, ती सबै नेताका छन् नि। ती सबै पढे, कहाँ बसे? विदेश गए। राज्यले 25-30 करोड वर्षमा त्यहाँ खर्च गर्छ, तर त्यहाँ पढे त मान्छे देशमा बस्दैन नि, बाहिर जान्छ। इन्जिनियरिङमा त्यही हो, मेडिसिनमा त्यही हो। गए साल 44,000 मान्छे गयो बाहिर पढ्नका लागि। देशमा छन्, देशमै उत्कृष्ट संस्थाहरू छन् पढ्नका लागि, यहाँ पढाइ छैन भनेर भन्छ। अब प्रश्न के हो भनेर भन्दाखेरि त्यस अर्थमा 44,000 मान्छे बाहिर गयो, उसले 10-10 हजार डलर मात्रै लग्यो भने कति पैसा लग्यो? अनि भइराखेको के छ भन्दाखेरि अरब, गल्फ, मलेसिया र कोरियामा कमाएर कामदारहरूले कमाएर पठाएको रेमिटेन्स चाहिँ उसले डलरमा अस्ट्रेलिया र अमेरिका लगिरहेछ, उनीहरू कमाएर यहाँ पठाइरहेछन्, ऊ पढ्ने नाममा उहाँ लगिरहेछ। भनेपछि कहाँ बसिया छ देशमा पैसा? त्यसकारण मेरो भनाइ त यही हो, यदि त्यो सचेत युवा यो देशमा बस्यो भने अहिलेका नेताले यो गर्न सक्थे? आन्दोलन उठ्दाखेरि आन्दोलनमा जुलुसमा निक्लिने मान्छे छ देशमा? विज्ञ कति बाँकी रहेको छ, के अरे युवा कति बाँकी रहेछ? त्यति बेला राजनीतिक पार्टीहरूले गलत गर्दा रहेछन् जब चुनौती महसुस गर्दैनन्। राजनीतिक पार्टीहरूलाई, राजनीतिक पार्टीका नेताहरूलाई के थाहा छ भनेर भन्दाखेरि अधिकांश नेताका छोराछोरीहरू विदेशमा छन्, उतै बस्छन्। यो तपाईँहरू एकपल्ट विश्लेषण गर्नुहोस् न, तपाईँहरू खोज्नुहोस् यो तथ्याङ्क भन्छु केमा। मैले भेटेका अधिकांश नेताका छोराछोरी बाहिर छन्, उहाँहरूलाई चिन्ता छैन घरमा, छोराछोरी यहाँ भए पो चिन्ता हुन्छ। अनि अर्को कुरो के छ भनेर भन्दाखेरि जो मान्छे बाहिर गएको छ ऊ फर्किएर आउने चाहनै राख्दैन, उता गएको आउन चाहँदैन, काम गर्न गएको काम गरेर परिवार पालेर पैसा पठाउँदा पठाउँदै उसलाई ढुक्क छ, फेरि क्रिकेट पनि बनाइदेऊ न भनेर भन्छ। बनोस्, धुर्मुसलाई म पनि सहयोग गर्छु भन्ने पक्षमा छु, तर नाथे एउटा क्रिकेटको स्टेडियम बनाउन सरकार धुर्मुसलाई भन्छ, यहाँभन्दा ठुलो लाजलाग्दो कुरो केही हुन्छ? सरकारले या त आवश्यक छ भने 1 अरबमा एउटा क्रिकेटको स्टेडियम बनाऊ, होइन स्टेडियम अहिले आवश्यक छैन भने अहिले स्टेडियम बनाउँदिनँ, 10 वर्षपछि बनाउँछु, अहिले अस्पताल बनाउँछु भन, अनि त्यसपछि ल माग्न जाऊ भनेर उनीहरूले कर पनि तिर्ने, उनीहरूले रेमिटेन्स पनि देशमा पठाउनु पर्ने, उनीहरूले चन्दा पनि दिनुपर्ने, यस्ता खालका लाजलाग्दो कुरा गर्नु हुँदैन। म यो अब भोलि मलाई हेर्नुहोस् है गाली
होइन युवराज सर, तपाईँलाई गाली पनि गर्लान्, यो धेरैले गाली गरे पनि तितो सत्य हो यो। वास्तवमा सर त्यही रकम 3 अरब खर्च गरेर कम्तीमा 20,000 मान्छेलाई म उद्योगी बनाउँछु भनेको भए पनि त हुन्थ्यो नि त।
भन्ने कुरा हो। अब अझ त्यो पनि परै छोडिदिउँ, त्यो पनि के भनौँ भन्दाखेरि त्यो पनि भनौँ न, सरकारलाई क्रिकेट चाहिएको छ किनभने क्रिकेट जितेर आयो नि त, एउटा देशको शान त राखे नि। 1 अरब रुपियाँ म दिन्छु, तिमीहरू दुईजना त्यहाँ बसेर बनाऊ भन्नु पर्थ्यो सरकारले। तिमीहरू दुईजना हाफ प्यान्ट लगाएर पुरै यो त्यहाँ सुपरभाइजर भएर बस, 1 अरब रुपियाँ म दिन्छु भन्। सरकार के भन्छ, काम गर्न गएका ठाउँमा गएर चन्दा, तिमीहरूको छोराछोरीको घाँस काटे होइन त्यो, उसले त कर तिरेको छ नि। या त त्यो तिरे जतिमा सरकारले भन्न सक्नु पर्यो नि, एउटा विदेशमा बस्ने मान्छेले 5,000 दिएछ भने त्यो 5,000 बराबरको उसले यहाँ उसको इन्सुरेन्स गरिदिनु पर्यो या करकट्टी गरिदिनु पर्यो नि त। उसको यहाँ उसको बाँझो जमिनको कर तिरिरहनु पर्ने, उसको खेत त बाँझो छ, उहाँ कमाइरहेछ, उसको बाँझोको उसले रोपनीको 500 पनि तिर्न पर्ने, अनि स्टेडियम बनाउन पनि पैसा दिनुपर्ने। यहाँभन्दा नालायक कुरा के हुन्छ? सरकारले भन्न सक्छ, अर्थात् त्यो तपाईँलाई पनि भन्न सक्ला, मलाई पनि भन्न सक्ला, धुर्मुसलाई पनि भन्न सक्ला। सरकारले भन्नु पर्थ्यो के भन्दाखेरि तिमीलाई म 1 अरब रुपियाँ छुट्याइदिएँ यो स्टेडियम बनाउन, बनाऊ, तिमी हेरेर 1 वर्षभित्र बनाऊ, त्यो भन्नु पर्थ्यो। धुर्मुस चन्दा मागेर बनाऊ, यो होइन, यसो गर्न मिल्दैन। हामीले चन्दा माग्नको लागि चाहिँ चन्दा हुन्छ, मलाई चन्दा माग्न दिन्छ? चन्दा माग्न त स्वीकृति लिनुपर्छ।
राज्यले दियो नि त, सिँगै सरकारले दिएपछि, सिँगै सरकारले दिएपछि
राज्यले दिँदा हुन्छ? सिडिओ कार्यालयले दिएको छ कि छैन? भोलि मुद्दा पऱ्यो भने के गर्नुहुन्छ? चन्दा माग्ने, कति माग्ने, के का लागि माग्ने? राज्यका लागि चन्दा माग्न यी कुरा छोडिदिउँ। राज्यको यो धुर्मुसको कुरो होइन, यो राज्यको असफलताको कुरा हो, म यो भनिरहेको छु।
राज्यले बनाउनु
अब मैले यहाँनिर यसलाई अन्त गरौँ यो सन्दर्भलाई। मैले भन्न खोजेको कुरा के हो भने देशमा सबै नागरिक भइदिने हो र देशमा नागरिक छन् भन्ने कुरो राजनैतिक पार्टीलाई लाग्ने हो भने राजनैतिक पार्टीले भ्रष्टाचार गर्न बन्द गर्छन्। अहिले भ्रष्टाचार किन यति बढिया छ भने भ्रष्टाचार गर्दा विरोध गर्ने खोइ देशमा को मान्छे छ? स्कुलमा पढ्ने विद्यार्थी र बुढाबुढी बाहेक कोही छ यहाँ? होस् त, यो 40 लाख देश जनता देशमा होस् त, यदि भ्रष्टाचार गर्यो भने उल्टाउँछौँ भन्ने हिम्मत भयो त राजनीतिक पार्टीले त्यो गर्छ? गर्दैन नि। त्यसकारण सरकारले नगरेर देश विकास भइरहेछ एक, राजनीतिक पार्टीको फेलियरबाट देश विकास भइरहेछ छैन दुई, तर हाम्रो मानसिकता कि विदेशमै मात्रै कमाउन सकिन्छ भन्ने मानसिकता पनि त त्रुटिपूर्ण छ नि त। देशमै पनि कमाउन सकिन्छ, देशमै पनि निर्माण गर्न सकिन्छ। मैले सिम्पल भनेको छु, कानुन छ, सार्वजनिक कम्पनी निर्माण गर्न सकिन्छ। ल 400 जना मान्छे मिलेर, 400 जना मान्छे मिलेर 10-10 हजार निकालौँ न, तपाईँ म सबै बनाउँ न, कति पैसा उठ्छ? हामी सार्वजनिक तरकारी बजार निर्माण गरौँ न, अनि त्यसपछि हामी ट्रक राखौँ न। जनतालाई के भनौँ भन्दाखेरि तिम्रो बजारमा उत्पादनमा तिमीले पाउने नाफासहित मात्रै त्यसले ल्याउँछ र किनेर ल्याउँदाखेरि ट्रान्सपोर्टेसनलाई कटाएर मान्छेले तरकारी उपभोक्ताकोमा जान्छ। व्यापार गर्नेले 10% नाफा लाग्छ भनेर भन्नु त हामीलाई कसले रोकेको छ? ब्याङ्क खोल्न पाइन्छ, फाइनेन्स लिमिटेड खोल्न पाइन्छ, तरकारी बजार लिमिटेड खोल्न पाइँदैन र? पाइन्छ नि। मासु उत्पादन केन्द्र, मैले सिम्पल भन्ने कुरा गरेँ नि, सिम्पल भन्ने कुरा, हामीले उत्पादनका लागि नागरिकहरूको सानो सानो पुँजी एकत्रित गरेर हामीले कर्पोरेटाइज गर्न थाल्यौँ भने हामीसँग जे पनि गर्न, अनि यसरी ठुल्ठुलो समूहमा मान्छेले काम गर्न थालेपछि सरकारले नगर भन्नुहोस् त, त्यति बेला के हुँदो रहेछ? त्यसकारण देश विकास राजनीतिज्ञले गर्ने नै होइन कहीँ पनि, देश जनताले गर्ने हो। राजनीतिक पार्टीहरूले त नीति र व्यवस्थापन गरिदिने हो। अब म अहिले हेर्नुहोस् न कस्तो पीडा भयो भने म अस्ति सिन्धुपाल्चोक गएँ। सिन्धुपाल्चोकमा जाँदाखेरि सबै इन्डियाको तरकारी छ चौतारामा। यतापट्टि उत्पादन गर्ने मान्छेहरू चाहिँ गाउँघरमा उत्पादन गर्ने चाहिँ यहाँ 1 किलोमिटर अगाडि 4वटा काउडी र अलिकति सुन्तला लिएर बसेका छन्। अनि फेरि 2 किलोमिटर पर गयो, अलि पर, अनि म त्यही अध्ययनमा थिएँ, सबैतिर सोधेँ 1 किलो काउलीको कति? 10 रुपियाँ। 1 किलो टमाटरको कति? बेलुका भयो सर 8 रुपियाँमै लगे पनि हुन्छ। हेर्नुहोस्, किसान मरिया छ नि। उहाँ मार्केटमा इन्डियन मार्केट, सबै इन्डियन तरकारी छ। अनि मैले त्यहाँ 2-3 जना वृद्धहरूको इन्टरप्रेट त्यो अन्तर्वार्ता पनि टिभी त्यो मेरो मोबाइलमा लिएँ। कस्तो पीडा भयो मलाई भन्दाखेरि त्यहाँ म जहाँ बोलेर कुरा गर्दै थिएँ त्यहाँ पानीको एउटा धारो थियो, पाइप थियो। त्यहाँ महिलाहरू लाइनै बसेर पानीको पाइपबाट धारा जर्किन भर्दै थिए। जो पनि जर्किन भर्छ उसले 20 रुपियाँ दिन्छ। अनि यो 20 रुपियाँ के भन्दा एक जर्किन पानीको 20 रुपियाँ। यो देशको सरकार मानिसलाई पानी खुवाउन सक्दैन। 20 रुपियाँ जर्किन पानी हेर्नुहोस्, मिनरल वाटर जस्तो। मलाई बडा पीडा भयो। अनि मैले उनीसँग कुरा गरेँ, तपाईँको घर कहाँ? यो तलको बारी त बाँझै छ त, घरमा काम गर्ने मान्छे कोही पनि छैन, छोराहरू सबै बाहिर। अनि कर कति तिर्नुहुन्छ? यो बाँझो भए पनि सरकारले त कर त लिन्छ, कति तिर्नुहुन्छ? पहिला 50 रुपियाँ थियो, अहिले 500 गर्यो। अनि किन यो तपाईँको पैसा कहाँ जान्छ भन्दा अब माथिको सरकारको त के गल्ती र सर, यहाँ तलका सरकारको गल्ती। के गल्ती भन्दाखेरि हामीसँग 50 रुपियाँको 500 रुपियाँ लिएर जहाँ पायो त्यहाँ डोजर चलाएर बाटा खन्या छन्, अनि 20 घन्टा खन्छन् र 40 घन्टाको बिल बनाउँछन्। एउटा मान्छे त्यो सुर्खेतमा, त्यही सुर्खेतमा दुई खालको काउली, एउटै दोकानमा दुई खालको काउली, एउटा 35 रुपियाँ, एउटा 25 रुपियाँ। 25 रुपियाँ इन्डियाबाट आएको, 35 रुपियाँ गाउँमा। अब कोही सचेत छ, ताजा खान चाहन्छ 35 तिर लान्छ, अब सचेत छैन त्यो लान्छ। चितवनमा तपाईँको पुरै टमाटर फ्याँकियो, त्यसले मलाई अलिकति पीडित बनायो। त्यसपछि काउली फ्याँकियो, त्यसपछि काउलीमा डोजर लगाएर त्यो बुटवलमा त्यही, कोहलपुरमा त्यही, सबैतिर। अनि म चितवनमा सूचनै गरेँ। चितवनमा एकजना दुईजना साथीहरू हुनुहुन्छ बडा यो बारेमा चुस्त नलेज राख्ने। अनि मैले टेलिफोन गरेँ, कुराकानी भयो। अनि त्यहाँ चाहिँ त्यो एउटा होटलमा बसेर त्यहीँ चिया खाउँ भनेर हामी चार पाँचजना बसेर छलफल गऱ्यौँ। उहाँले के भन्नुभयो भन्दाखेरि विभिन्न आइएनजिओले, विदेशी दात्री संस्थाले र यो सरकारकै पनि केही प्रोजेक्टहरूले एग्रिकल्चरका प्रोजेक्ट चलाएका छन्। उनीहरूले के भनेर उचाले सुरुमा भनेर उहाँहरूको तथ्याङ्क तरिकाले उहाँले भन्नुभयो। उहाँहरूले के भन्नुभयो भन्दाखेरि पहिला उचाले तरकारी लगाउनु राम्रो, यो टनल बनाउनु पर्छ, अर्ग्यानिक बनाउनु पर्छ, मार्केट छ भनेर यसरी उचाले, यसरी उचाले सारा मान्छेले तरकारी लगाए। तरकारी लगाउन उत्साही बनाए, तरकारी लगाए। जब प्रोडक्सन भयो त्यसको, जब त्यसमा केही किरा लाग्यो, न किरा लाग्दा औषधि दिने परामर्श छ, न त्यो हराए, डिसअपियर भए। जब मार्केटमा तरकारी आयो, मार्केटमा तरकारी आइसकेपछि भान्सारबाट कसरी छिरेर आउँछ इन्डियन तरकारी एउटा कुरा आइसकेपछि सबै कालीमाटीको मार्केट इन्डियन व्यापारीको नियन्त्रणमा छ, चितवनको तरकारी बजार इन्डियन व्यापारीको त्यो नियन्त्रणमा छ, भान्सारमा छिर्ने कि नछिर्ने इन्डियन उसमा त्यो नियन्त्रणमा छ। अनि मैले सोधेँ त तरकारी त उहाँबाट यहाँ ल्याउँदा ट्रान्सपोर्टेसनमा उनीहरूको महँगो हुनुपर्ने नि त, त्यसले कसरी यो अहिलेको स्थिति आयो? बडा इन्ट्रेस्टिङ कुरो उहाँहरूले के भन्नुभयो भने उतापट्टि इन्डियन गभर्मेन्टले उत्तर प्रदेश र बिहारमा तरकारी कृषकलाई सब्सिडी दिएर छ। जस्तो उसले उसको तरकारी प्रति किलो काउली 20 रुपियाँमा बेच्ने हो भने 10 रुपियाँ सरकारले दियो उसलाई, उसले 10 रुपियाँ त कमाइसक्यो नि उहाँ, उसको तरकारी त 10 रुपियाँमा आयो नि त। अब यहाँ सब्सिडी दिएको तरकारी नेपालभित्र छिरिरहेछ र हाम्रो सरकार किसानलाई सब्सिडी दिने त होइन, त्यो किसानले रोपेको जमिनमा कर थपिराखेको छ, विषादीमा कर थपिया छ, मलमा कर थपिया छ, एभ्रिथिङ महँगो बनाएको छ। भनेपछि किसानले कसरी बाँच्छ? अनि उहाँले मलाई के भन्नुभयो भने बुद्धिजीवीहरू निराश, सब विदेश भागेका छन्, कोही अमेरिका कोही अस्ट्रेलिया पुगेका छन्, युवाहरू निराश, कोही मलेसिया कोही कोरिया कोही चाहिँ साउदी अरेबिया पुगेका छन्। एउटा जनता थियो जसले देश बचाइरहेको थियो, त्यो किसान, त्यो किसान पनि फ्रस्ट्रेट हुन लाग्यो। अब किसानले पनि अब रोप्दैन। भनेपछि देशको सम्पूर्ण मानिस निराश भएपछि यो देशको अस्तित्व कसरी रहन सक्छ? भनेपछि इन्टायरिटीमा देशको पोलिसी गलत अनि कानुन गलत, त्यसपछि त्यो सेवा प्रदान गर्नुपर्ने कर्मचारी तन्त्र र राजनैतिक नेतृत्व जनताप्रति उत्तरदायी छैन, बुद्धिजीवी र सरकारको बिचमा डायलग छैन, जे कुरा कलेजमा पढाउनु पर्ने हो त्यो राष्ट्रको आवश्यकता हो कि होइन कसैले कोर्स बनाउँदैन, कोर्स आफै बनाएका छन्। हामी जे पढाउँछौँ राष्ट्रलाई आवश्यकता छैन, जे पढाएको हो त्यो कुरो राज्य पनि प्रयोग गर्दैन। भनेपछि विश्वविद्यालयहरू शैक्षिक संस्थाहरू बेरोजगार उत्पादन गरिरहेछन्, सरकारलाई काम गर्ने मान्छे छैन। तपाईँले सरकारको रूपमा बसेर केही काम गर्न एक्सपर्ट खोज्नु भने एक्सपर्ट पाइँदैन, तर यतापट्टि शैक्षिक यो अस्तव्यस्तताको पछाडि त राजनैतिक पार्टीहरूको मात्रै गल्ती त देखिएन नि, हामीहरू जस्ता बौद्धिकको पनि त गल्ती देखियो नि त, हामीले पनि त विश्लेषण गर्नुपर्ने होला नि। तर देशको अहिले देशमा बसेको बौद्धिक चाहिँ कस्तो हो भने टेलिभिजन रेडियो जतातिर गएर छारस्ट गाली गर्ने, रिसाउने, कराउने मात्रै भयो क्या। म के भनिरहेको छु त्यस अर्थमा भने हामीले जहाँ कमजोरी गरेका छौँ पहिला हामी चाहिँ सुध्रियौँ नि त। हामी देशका लागि मैले के सकारात्मक then गर्नुपर्ने हो त्यो सकारात्मक then म गर्न थालौँ न त भन्ने चाहिँ मेरो भनाइ हो। अनि त्यसकारण यो खालको डायलग निर्माण गर्नु, यो खालको बहस निर्माण गर्ने, अघि तपाईँको प्रश्नको अब एक वाक्यमा उत्तर दिन्छु, यो अस्तव्यस्त अशान्त यो आक्रान्त अवस्थाबाट देशलाई निकाल्ने बौद्धिक बहस हो, यो बहस हुनुपर्छ।
यो बहसको जुन जहाँबाट जसरी बहस हुनुपर्थ्यो नि, त्यो बहस गर्ने बौद्धिक नै यहाँ छैन, त्यो बौद्धिक नै पलायनवादी छ।
भन्ने कुरा पनि त आयो, समस्या त त्यो पनि आयो नि त।
हो आयो। तर त्यही कारण त त्यो बहस अब कहाँ लाने भन्दाखेरि मैले चाहिँ त्यही कारण भने नि, यो बहस हामीले सर्वसाधारण जनतामा लानुपर्छ। अब सर्वसाधारण जनता नै हो जसले देश बचाउँछ। त्यसकारण म तपाईँकै यो टेलिभिजनबाट आह्वान गर्छु, जो जो साथीहरू साउदी अरेबियामा बस्नु भएको छ, कतारमा बस्नु भएको छ, दुबईमा बस्नु भएको छ, कोरियामा बस्नु भएको छ, मलेसियामा बस्नु भएको छ, अस्ट्रेलियाकालाई भन्दिनँ म, अमेरिका त्यो आउँदैन, तर तपाईँहरू आउनुहोस्, तपाईँहरू आउनुहोस् देशमा र देशमा उद्यमशीलता सुरु गरौँ। अब औद्योगिक क्रान्ति गरौँ देशमा, युरोपमा जसरी औद्योगिक भयो नि त्यही क्रान्ति गरौँ म भन्छु। त्यसकारण हामीले अस्ति हामीले अस्ति एउटा के भन्दाखेरि सेमिनार गऱ्यौँ। तपाईँहरूलाई खबर गर्न त्यो हतार हतारमा पाइएन, अब अर्को गर्दैछौँ, हामी खबर गर्छौँ। 80 जना मान्छेले हामीले बडा बृहत्तर छलफल गऱ्यौँ, कहाँ कहाँ देशको समस्या छ भनेर। त्यही दिन डिसिजन भयो एउटा बौद्धिक, एउटा सचेत नागरिकहरूको एउटा ढिकुटी बनाऊ भन्ने कुराकानी भयो। हामीले त्यो पनि निर्माण गऱ्यौँ। 80-50 जना हामी देशभक्त, सबै राजनैतिक पार्टीका गलत कुरालाई आलोचना गर्न सक्ने, सबै राजनैतिक पार्टीले सही कुरा गर्दा समर्थन गर्न सक्ने, अब ती राजनैतिक पार्टीलाई सचेत गर्ने खालका व्यक्तिहरूको एउटा त्यस्तो संस्था निर्माण गरौँ भन्ने कुराकानी भयो। हामीले त्यो पनि बनायौँ। अब पहिलोचोटि त्यो संस्थाले 8-10 दिनभित्र हामी कृषिको बारेमा हामी एउटा प्रस्तुति गर्दैछौँ। चितवनबाट साथीहरू आउनुहुन्छ। हामी हाम्रो उद्यमशीलता कस्तो हुनुपर्छ भन्ने बारेमा केही साथीहरूले प्रस्तुत गर्नुहुन्छ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा कहाँ समस्याहरू आइरहेछन् एउटा कुरा हामी छलफल गर्छौँ। 4-5वटा विषयलाई उठाएर हामी फेरि बृहत्तर छलफल गर्छौँ। र अब हामी यो थिङ्क ट्याङ्कले यी इस्युहरू लिएर अब हामी राजनैतिक पार्टीहरूलाई गएर नेताहरूलाई भेटेर तपाईँहरू यो मिस्टेक करेक्सन गर्नुहुन्न भने तपाईँको विरोध गर्छौँ अब हामी भनेर भन्न थाल्छौँ। सकारात्मक एउटा प्रोएक्टिभ भन्छ नि, आन्दोलित शक्ति होइन, प्रोएक्टिभ एउटा सक्रिय र एउटा सृजनात्मक अभियान निर्माण हामी गर्न त्यो सोचेका छौँ। अब हामी त्यो गर्दैछौँ। र वैशाखभन्दा अगाडि हामी देशभरिका सचेत मान्छेहरूलाई, हामीहरू जस्ता मान्छेलाई कुनै राजनीतिलाई विरोध र समर्थन गर्ने तरिकाले होइन, देश कसरी बनाउन सकिन्छ भन्ने क्रिएटिभ आइडिया, एउटा सृजनात्मक आइडिया भएका मान्छेहरूलाई हामी राष्ट्रिय सभागृहमा बोलाउँछौँ र हामी छलफल गर्छौँ। अब तपाईँलाई भन्दाखेरि उदाहरणै दिने हो भने किन सरकार महावीर पुनलाई सहयोग गर्दैन, किन सरकार डाक्टर रोहितलाई सहयोग गर्दैन, किन सरकार भगवान कोइरालालाई सहयोग गर्दैन, किन सरकार स्वयं मलाई सहयोग गर्दैन? मैले राष्ट्रका लागि यत्रो इन्स्टिट्युसन बनाएको छ सामुदायिक, म राज्यलाई लिखित रूपमा अब यसलाई तपाईँहरू विश्वविद्यालय बनाएर चलाउनुहोस् भनेर हामीले लिखित गरेर दिएको छ। किन हामीहरू जस्ता मान्छेलाई सहयोग गर्दैन, किन हामी सरकार नजिक आउन दिँदैन? र अब एउटा पनि एउटा के भन्दाखेरि सँगसँगै एउटा अभियान तपाईँ पत्रकार साथीहरूले के लगिदिनुपर्छ भन्दाखेरि म आम पत्रकार साथीहरूलाई पनि अनुरोध गर्छु, खालि नकारात्मक डिबेट मात्रै नगरौँ, नकारात्मक र गलत मान्छे खोजेर त्यसमाथि प्रहार गर्न थाल्यौँ। राज्य सबैको हो, राज्यमा हर व्यक्तिले उसको क्षमताले जान पाउनुपर्छ, त्यो कसैको चाकरीबाट होइन, यो कुरा लानुपर्छ। त्यसकारण यो आधारबाट अब जनतामा यो सचेतना जानुपर्छ। म सुर्खेत जाँदै थिएँ, त्यो बबईमा चिया खाउन भनेर हामी चिया खायौँ एकजना महिलाको दोकानमा। अनि चिया खाँदै मैले कुरा गरेँ, अनि म त काठमाडौँबाट आएको आमा, तपाईँले केही प्रधानमन्त्रीलाई भन्नुपर्ने छ, यो ठाउँलाई केही गरिदियोस् भनेर, तपाईँ भन्नुभयो भने म पुर्याइदिन्छु त्यो कुरो भनेर भने। पर्दैन, केही पनि लानु पर्दैन, हामीलाई शान्तिसँग बस्न दिए, खानेपानी दिए, चोर डाकाहरू नलागे, यहाँ लुट गुन्डागर्दी नभए, अनि हामीले राम्रोसँग बसेर खान पाए पुग्यो, हामी आफैले कमाउने हो, के दिनु परेको छ र उहाँलाई? हेर्नुहोस् नेपाली जनताको सोच, दुनियाँमा मान्छे सरकारले गरिदिएन भनेर कराउँछ, यो देशको जनता सरकारले हामीलाई शान्ति दिए र सहयोग गरिदिए पुग्छ भन्छ क्या। योभन्दा असल जनताको त्यो जनतालाई हामी बाघी विद्रोही बनाइरहेछौँ। त्यसकारण हामीले यो बहस सर्वसाधारण जनतालाई उठाउनुपर्छ। र मैले भने नि, युथहरू देश फर्किनुहोस्, तपाईँ हामी मिलेर काम गर्न सक्छौँ। तपाईँहरू थोरै पैसा लिएर आउनुहोस्, सबैको पैसा। मैले पटक पटक उदाहरण दिने गरेको छु नि, ऊ त्यो तल नवलपरासीमा अस्ट्रिच पाल्ने मान्छेलाई साउदी अरेबिया जानु परेको छ र ऊ त्यो माथि मन्थलीमा त्यो 2 रोपनीबाट 60 रोपनी मा भाडा लिएर तरकारी उत्पादन गरेर त्यहाँको सेना पुलिस र त्यो बजारलाई सप्लाई गर्ने मान्छेलाई साउदी अरेबिया जानुपर्छ र उसले महिनाको 30 लाख कमाइरहेछ। तपाईँको एकजना मान्छेले अस्ति सुन्तोलाबाट मैले 60 लाख कमाएँ भनेर गर्नेलाई यो देशमा छ। तर फेरि पनि हामी तरकारी जस्ता कुरादेखि लिएर अरू वस्तु भाउमा हामी भारतीय व्यापारीको नियन्त्रणभित्र बस्नु परिरहेछ। किन लड्ने मान्छे छैन? ऊ त्यहाँ तपाईँ सिन्धुपाल्चोक जानुभयो भने कुन्ता बेसीदेखि लिएर त्यो टोटल एरियाको जुन आलु छ नि पाँच खालको, त्यो पाँच खालको आलु अस्ति नै भदौमा इन्डियन व्यापारीहरूले आएर 12 रुपियाँ 13 रुपियाँका दरले सबै भाडा पैसा दिइसकेका छन्। सरकारलाई थाहा छैन। हाम्रो आलु उहाँ लगिरहेछ, उसको त्यो सामान्य काम नलाग्ने आलु ल्याएर मार्केटमा हामीलाई 60 रुपियाँमा भनेपछि त्यो सशस्त्र प्रहरीलाई सरकारले भन्नु पर्यो नि, त्यो यो तरकारीहरू स्मग्लिङ गर्न रोक। जस्तो काँकरभिट्टामा तपाईँ त्यतैतिरको मान्छे, तपाईँ थाहा छ नि, काँकरभिट्टामा के गर्छ भन्दाखेरि जब पश्चिम बङ्गालमा तरकारीको अभाव हुन्छ सबै हाम्रो तरकारी जब उत्पादन हुन्छ होरै गेटमा रोक्छ। बोल्न सक्नु पर्यो, सरकारले काम गर्ने भनेको जनताको सेवा हो, जनताले आफै उत्पादन गर्छन्। त्यसकारण यी बहसलाई हामीले सकारात्मक लानुपर्छ। हिजोको बहस राजनीतिक पार्टीका कार्यकर्ता बनाउन भयो, अबको बहस देशभक्त नागरिक उत्पादन गर्नको लागि हुनुपर्छ।
धन्यवाद सर, तपाईँको यो विचार र तपाईँले जुन थाल्नुभएको अभियान, सकारात्मक प्रचारको अभियान, विकास र समृद्धिको अभियान, यो सफल बनोस् र हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, तपाईँहरू आउनुभयो, कुरा गर्न पाइयो। अब यही बाटोमा सबै सञ्चारका साथीहरूलाई खास गरी म अनुरोध गर्छु, यो मिसनमा तपाईँ हामी सबै लागौँ।
धन्यवाद सर। हस्।
धन्यवाद।